प्रतिनिधि सभाको बैठक असार 5 गतेसम्मको लागि स्थगित। दलहरूबीच भिजिट भिजा प्रकरणमा सहमति जुट्न सकेन। सभामुख घिमिरे र गृहमन्त्री लेखकबीच भेटवार्ता, सहज रूपमा संसद चलाउने विषयमा छलफल। रासोपाबाट आज पनि संसद अवरोध, भिजिट भिजा प्रकरणमा गृहमन्त्रीलाई छानबिन गर्नुपर्ने माग। सत्तापक्ष झैं भूमिका खेल्नुपर्ने बाध्यतामा आफू रहेको माओवादी अध्यक्ष दाहालको भनाई, विधेयकहरू पास गर्न संसद खोलेको जिकिर। नेपाली कंग्रेसले केन्द्रीय कार्य समितिको बैठक बुधबार बोलायो, भिजिट भिजा प्रकरण लगायतको विषयमा छलफल हुने। गृहमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था नरहेको कंग्रेस प्रवक्ता महतको भनाई, कर्मचारीले कमजोरी गर्दा मन्त्रीले राजीनामा दिनु स्वाभाविक नहुने टिप्पणी। वर्षापछिको बाढीले सिन्धुपाल्चोकको मेलम्चीमा अस्थायी पुल बगायो। मेलम्ची 11 स्थित फट्टेमा अस्थायी पुल बगाउँदा स्थानीय मारमा। धुलीखेल खावा खण्डको 4 किलोमिटर सडक विस्तार तथा कालोपत्रे आयोजना अझै अन्यलमा, यात्रुहरूलाई शास्ति। काठमाडौँ महानगरपालिकाद्वारा 2 महिनाको लागि सडक र फुटपाथ खन्न रोक। असार 1 गतेदेखि भदौ मसान्तसम्म सडक र फुटपाथ खन्न नपाउने उल्लेख। देशभित्र भविष्य खोज्ने अभियानलाई तीव्रता दिनुपर्ने उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको भनाई। सी पुँजी सबैले नेपालमा उपभोग गर्न सके देश छिटै विकसित हुने दावी। जलवायु सङ्कटमा तीनै तहका सरकारले काम गर्नुपर्ने वन मन्त्री शाहीको भनाई। जलवायु अनुकूलन कार्यक्रमहरू लागू गर्दै अघि बढ्नुको विकल्प नरहेको उल्लेख। कानुन व्यवसायीहरूलाई मुद्दा मिलापत्रको जिम्मेवारी दिन नहुने कानुन मन्त्री चौरसियाको भनाई। कानुनी रूपमा दिँदा भविष्यमा अप्ठ्यारो आउने स्पष्ट। सप्तरीमा तस्करी बढेपछि राजस्व उठाउने लक्ष्य पूरा नहुने संकेत। चोरी, तस्करी र सुरक्षा चुनौतीले राजस्व उठ्न सकेन। महोत्तरीको गौशाला नगरपालिकाकी उपप्रमुख कुशवाहालाई नगरपालिका प्रवेशमा रोक। प्रशासकीय अधिकृतको मिलेमतोमा अनियमितताको लागि दर्ता चलानी खाली राखेको विवरण सामाजिक सञ्जालमा पोस्ट गरेपछि प्रवेशमा रोक। झापाको वृत्तामोडमा स्वास्थ्य पर्यटन मार्ट 2082 आयोजना हुने। पर्यटन प्रवर्धनमा थप टेवा पुर्याउन सकिने अपेक्षा। जलवायु परिवर्तनको असर नेपालका हिम श्रृङ्खलाहरूमा समेत देखिन थाल्यो। सेतामै हिउँ देखिने डाँडाहरू अहिले काला पहाडमा परिणत। पर्वतको ठुली पोखरीमा अतिक्रमण गरिएको जग्गामा नगरपालिकाले डोजर चलायो। राजु रखाल, आनन्दमणि रखाल र कृष्ण सुवेदीले भोगचलन गर्दै आएको 2.5 रोपनी जग्गाको संरचना नगरले भत्कायो। नेतृत्वमा पारदर्शी हुँदा विकास निर्माणमा सहज हुने जिल्ला समन्वय समिति काभ्रेको समीक्षा बैठकको धारणा। विकास निर्माणमा समन्वयमा जोड। सप्तरीमा 8 क्विन्टल भन्दा बढी गाँजा कोशी नदी हुँदै तस्करी गर्ने आरोपित 2 वर्षपछि पक्राउ। फरार अभियुक्त 35 वर्षीय जगानन्द मण्डल पक्राउ। सप्तरीको तिलाठी कोइलाडीका तत्कालीन सब इन्जिनियर नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा जागिर खाएको भन्दै कर्मचारीमाथि भ्रष्टाचार मुद्दा दायर। ताप्लेजुङको लेकाली खर्कहरूमा गोठाला परम्परा हराउँदै वैकल्पिक रोजगारीको सिर्जनासँगै गोठालो परम्परा मासिँदै। गुल्मीमा पहिलो पटक स्थानीय धानको चामललाई प्याकेजिङ र ब्रान्डिङ गरी बजारमा ल्याइयो। धुर्कुटे चामलको नाममा ब्रान्डिङ। 27 वर्षअघि ट्र्याक खुलेको म्याग्दीको रत्नेचौर भकुण्डे सडक कालोपत्र गर्न थालियो। पहिलो चरणमा 4 किलोमिटर कालोपत्र सुरु। मुन्दुम पदमार्गको प्रवर्धनको लागि भोजपुरमा 7औं मुन्दुम ट्रेल रेस हुने। असार 7 गते 22 किलोमिटर लामो रेसमा 9 समूहको सहभागिता। गुल्मी छत्रकोटको जिपलाइनमा पर्यटकको आकर्षण बढ्दै, आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढ्दै। सोमबार बिहान फेसबुकमा स्ट्याटस लेखेर मर्छु भन्ने चिकित्सक केशव श्रेष्ठद्वारा आज गृहमन्त्री रमेश लेखकसँग भेट। प्रदेशका 13 अस्पताल मध्ये एकमात्र डेमोक्रेट डाक्टर भएकाले आफूलाई दुःख दिएको गुनासो।
नेपाली बजारमा सुनको मूल्य आज 2500 रुपैयाँले कम। बजारमा छापावाला सुन प्रति तोला 1,95,000 रुपैयाँमा कारोबार। उत्पादन बढी हुँदा तरकारी सस्तो हुनुको साथै बिक्री गर्न हम्मे हम्मे। खेतीपाती गर्न छाडेर धेरैले तरकारी खेती गर्न थालेपछि मूल्य ओह्रालो। अहमदाबाद दुर्घटनामा मृत्यु भएकाको शव आफन्तलाई बुझाउने क्रम जारी। सोमबारसम्म 119 शवको पहिचान, 76वटा आफन्तलाई हस्तान्तरण। G7 सम्मेलनमा सहभागी सदस्य राष्ट्रद्वारा इजरायल इरान सङ्कटमा चिन्ता व्यक्त। इरानसँग तनाव कम गर्न भन्दै इजरायललाई सुरक्षा गर्ने अधिकार भएको उल्लेख। इरानद्वारा इजरायलमा इतिहासकै सबैभन्दा ठूलो आक्रमण गर्ने चेतावनी। तेहरानमा नयाँ हवाई आक्रमण गरेपछि इरानद्वारा थप आक्रमण गर्ने उल्लेख। तेहरानमा रहेको राष्ट्रिय प्रसारण सेवाको भवनमा आक्रमण हुँदा एकजनाको मृत्यु। जवाफमा इजरायलको च्यानल 12 र च्यानल 14मा आक्रमण गर्ने इरानको चेतावनी। इरानमा शुक्रबारदेखि इजरायलको आक्रमणमा कम्तीमा 224 जनाको मृत्यु। इरानको जवाफी हमलामा इजरायलमा कम्तीमा 24 जनाको मृत्यु, कैयौं घाइते। आफूहरू विजयको बाटोमा रहेको इजरायलका प्रधानमन्त्री नेतान्याहुको भनाई। G7मा इजरायलको समर्थन गर्दै वार्तामा आउन ट्रम्पको इरानलाई आग्रह। ट्रम्प इमान्दार र युद्ध रोक्ने पक्षमा भए इजरायललाई रोक्नु पर्ने इरानको भनाई। तेहरान सहर खाली गर्नु भन्ने चेतावनी डरलाग्दो भएको कूटनीतिज्ञको भनाई। डोनाल्ड ट्रम्प क्यानाडामा जारी G7 शिखर सम्मेलन छाडेर स्वदेश फर्किए। मध्यपूर्वमा देखिएको सङ्कटपछि भ्रमण छोट्याउने निर्णयमा पुगेको उल्लेख। तेहरानमा रहेका अमेरिकी नागरिकलाई तुरुन्त देश छाड्न ट्रम्पको आग्रह। इरानले कुनै पनि हालतमा आणविक हतियार राख्न नपाउने जिकिर। मध्यपूर्वमा अतिरिक्त क्षमता तैनात गर्न अमेरिकी रक्षा मन्त्री पिट हेगसेथको निर्देशन। मध्यपूर्वमा बढ्दो तनाव र अमेरिकी हितको सुरक्षाको लागि यो कदम चालिएको स्पष्ट। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्डोगान र रुसी समकक्षी पुटिन बीच टेलिफोन वार्ता। इरानमाथि इजरायलले गरेको आक्रमणको निन्दा, प्रत्याक्रमण तुरुन्त रोक्न आग्रह।